आजको भिडियोमा हामी petrol versus EV versus battery स्वापिङको cost of ओनरसिपको detail क्यालकुलेसनलाई सजिलो तरिकाले बुझेर मात्र डिसिजन लिनेछौँ। फर्स्टमा आऊ, टु विलरको बाइङ प्राइस या कस्टबाट नै कम्पेयर गर्दैछौँ। आजको दिनमा पेट्रोल स्कुटर किन्न जानुभयो भने 2,80,000 या त्योभन्दा बढी पर्न जान्छ। इभी स्कुटर जुन चाहिँ घरमा चार्जिङ गर्न मिल्छ, 3,25,000 र त्योभन्दा माथि हुन जान्छ भने गोगोरो ब्याट्री स्वापवाला स्कुटर चाहिँ 2,65,000बाट सुरु र त्योभन्दा माथि नै हुन्छ। यसमा सबभन्दा सस्तो चाहिँ गोगोरो ब्याट्री स्वाप पर्यो, फलोड बाई पेट्रोल अनि then इभी चार्जिङवाला। कोर रनिङ कस्टको कुरा गर्दाखेरि मानौ डेली ट्राभल चाहिँ 35 किलोमिटर छ अरे र यो हिसाबले हरेक महिना 1050 किलोमिटर गुड्नुहुन्छ। वार्षिक गर्नुभयो भने 12,600 किलोमिटर हुन जान्छ। अब यसको कस्ट कति पर्छ त भन्दा पेट्रोल स्कुटरको माइलेज लगभग 40 किलोमिटर पर लिटर दिन्छ भने पनि तपाईँलाई 315 लिटर पेट्रोल लाग्छ, जुन आजको दिनमा 159को दरले 50,000 जति भयो। इभी चार्जिङको केसमा 33 किलोमिटर पर किलोवाट जान्छ र यो भनेको 382 युनिट्स बत्ती उठ्ने भयो र एनइएको 11को दरले कस्ट चाहिँ तपाईँलाई 4202 वार्षिक लाग्ने भयो। अब गोगोरोको ब्याट्री स्वापिङको केसमा भने कस्ट चाहिँ लगभग
1.80 पर किलोमिटर हुन्छ र यो भनेको 22,680 रुपियाँ चाहिँ हुने भयो।
रनिङ कस्ट हेर्दाखेरि सबैभन्दा सस्तो चाहिँ इभी चार्जिङ देखियो र महँगो चाहिँ पेट्रोल। तर यहाँ इभी चार्जिङ सस्तो भयो नि दैनिक 5-6 घन्टा चाहिँ चार्जको वेटिङ टाइम अनि बिस्तारै चार्ज अनुसार ब्याट्री डिप्रिसिएट हुने कुरालाई पनि फ्याक्टर चाहिँ गर्नुपर्छ। त्यसपछि आउँ रेगुलर मेन्टेनेन्स कस्ट कम्पेरिजनमा। पेट्रोल स्कुटरमा केही नभए पनि वर्षमा 25,000 जति त जान्छ। इभी चार्जिङ र ब्याट्री स्वापिङमा भने 7,000 जति जान सक्ला। सो यो कोर रनिङ कस्ट र मेन्टेनेन्सलाई कम्बाइन गरेर 5 वर्षसम्मको खर्च जोड्यो भने पेट्रोलमा 3,75,000 अनि इभी चार्जिङमा 50,010
र गोगोरोको ब्याट्री स्वापमा 1,48,400 जति।
अनि यसमा कस्ट चाहिँ जोड्नु नै पर्ने हुन्छ। के त भन्दा चाइनिज ब्याट्रीको केसमा 25,000 किलोमिटर जतिमा ब्याट्री चाहिँ चेन्ज गर्नुपर्ने देखिन्छ र इन्डियन ब्याट्रीको केसमा 50,000 किलोमिटरसम्म जान सक्छ। यसलाई नि जोडेर आजको दिनमा एउटा ब्याट्री फेर्दाखेरिको लगभग 80,000देखि 1 लाखसम्म चाहिँ चाइनिजमा लाग्छ र इन्डियन चाहिँ 1,25,000 जति चाहिँ लाग्ने हुन्छ। हामी त्यसलाई नै कन्सिडर गरेर हेऱ्यौँ, इभी चार्जिङमा 1,81,000 हुने भयो। सो टोटल पेट्रोलमा 3,75,000, इभी चार्जिङमा 1,81,000,
गोगोरो ब्याट्री स्वापमा 1,48,400 जति भयो।
अब आउँ किनेको कस्टदेखि 5 वर्षसम्म लाग्ने सबै कस्ट जोडेर। पेट्रोलवालामा 6,55,000, इभी चार्जिङमा 5,06,010,
गोगोरो ब्याट्री स्वापमा 4,13,400 जति आउने भयो।
ल, यसरी हेर्दा चाहिँ सबैभन्दा सस्तो चाहिँ ब्याट्री स्वापिङ गोगोरो पर्ने भयो अनि त्यसपछि इभी चार्जिङ अनि बल्ल पेट्रोल। अनि अब 5 वर्षपछि तपाईँले स्कुटर बेचेर नयाँ किन्ने निदो गर्नुभयो भने चाहिँ रिसेल भ्याल्यु चाहिँ पेट्रोलको बढी आउँछ। लगभग 30% जति चाहिँ तपाईँलाई आउँछ होला। इभी चार्जिङ विथ ब्याट्रीको केसमा 10देखि 20%को हाराहारीमा रिसेल भ्यालु आउँछ र गोगोरोमा ब्याट्रीको प्राइस नपर्ने भएकोले यसको चाहिँ रिसेल त्यो इभी चार्जिङभन्दा अलिकति बढी आउन सक्ने चान्स हुन्छ। सो यसरी कम्पेरिजन गर्दाखेरि ब्याट्री स्वापिङ गोगोरो चाहिँ मोर ब्यालेन्स्ड, गुड रिसेल अनि प्र्याक्टिकल देखिन्छ भने इभी चार्जिङ चाहिँ लो रनिङ कस्टको लागि राम्रो, तर टाइम र एन्जाइटी चाहिँ हुन्छ with battery replacement cost in mind। तर स्टिल पेट्रोलभन्दा चाहिँ सस्तो अप्सन नै हुन्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो भ्युज कमेन्ट सेक्सनमा लेख्न चाहिँ नबिर्सिनु होला।